कालो कौवा जस्तो देखिएर बकुला हुनलाई खरानी लिप्दैछु। खरानी लिपिसकेर यस्तो देखिए, तर झारु लगाउन बिर्सेछु अनि परेलामा झारु लगाउँदैछु। झारु लगाइसकेर कसैले बाटोमा निउ खोज्यो भने काम लाग्छ कि भनेर बन्दुक बोकेर हिँडे। सेतो बाँसको फेदमा पुगे, तर मेरो बडीगार्डहरू आइपुगेन। धेरै बेर कुरे, त्यसपछि बल्ल आइपुगे। देख्न सक्नुहुन्छ, यो चाहिँ सेतो बाँसको टुप्पा हो र यहाँ मलाई हेर्नलाई धेरै मान्छेहरू आएका रहेछन्। सबैजना घामले सुकुटी हुन मात्र बाँकी थिए। सेतो बाँसको टुप्पोमा जानलाई हिँडे, तर टुप्पोबाट खस्छ कि भनेर मेरो शुभचिन्तकहरूले मलाई चट्न दिएनन्। त्यसैले रिस उठेर त्यहाँबाट भूतको घर हिँडे। जाँदा जाँदा मैले सेतो बाँसको बच्चा तामा पनि देखेँ। अनि छेउमै गाडीको बालबच्चा, भाइ बहिनी, नाति नतिनीहरू पनि मलाई देखेर भागिरहेको थियो। त्यसैले म बामे सर्दै भूतको घरतिर गएँ। भूतको घर पुगेर भूतले नतर्साओस् भनेर कागजमा लेखेको मन्त्र किनेर गएँ, तर भूतको छाउरा छाउरीहरू दौडेर आइरहेको थियो। यो चाहिँ भूत घरको मुख हो अनि म र मेरो भूतिया साथीहरू भित्र पस्यौँ। देख्नु नै भयो होला, मन्त्रले पनि काम गरेन, पेट बिरामी भयो। त्यसैले त्यहाँबाट निस्केर प्लेनबाट हस्पिटल हिँड्यौँ। हस्पिटल पनि पुग्यो, तर त्यहाँ मैले एउटा अचम्मको कुरा देखेँ, छानाभरि पैसा फलेको रहेछ। मेरो बडीगार्ड चाहिँ पैसा देखेर रमाइरहेछ अनि अर्को बडीगार्ड चाहिँ के औषधि मगाऊ भन्ने लिस्ट हेर्दैछ। उनीहरूको औषधिको दाना आइपुगेर पनि पेटको उपचार धमाधमसँगले गरिरहेको छ। त्यत्तिकैमा मेरो गोबर पनि आइपुग्यो र साथमा बिरालोको गु पनि छ। सुरुमा मैले बिरालोको गु चपाएँ अनि मिची मिची मिठो मानेर गोबर पनि खाएँ। त्यसपछि पेटको बिरामी निको भयो र हामी हाम्रो ओडारतिर लाग्यौँ। बाबाई साथीहरू।